प्रस्तुत छ विक्रम सम्वत 2082 साल वैशाख 29 गते सोमबारको दैनिक राशिफल। ओम दधि शंखतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, हजुरहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। हजुरहरूले राशिफल श्रवण गर्नु पूर्व पञ्चाङ्ग जरुर श्रवण गर्नुहोला, किनभने घरमै बसेर गंगा स्नानको पुण्यफल पञ्चाङ्ग श्रवणबाट प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 साल वैशाख 29 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 मे 12 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलाथ व पूर्णिमा तिथि
आज रातको 9:37 सम्म,
त्यसपछि प्रतिपदा। स्वाति नक्षत्र आज बिहानको 6:03 सम्म, त्यसपछि विशाखा। वरियान योग
आज बिहानको 5:41 सम्म,
त्यसपछि परिघ। वृष्टिकरण
आज बिहानको 8:37 सम्म,
त्यसपछि बाबा। चन्द्रमा तुला राशिमा आज मध्यरात्रिपछि भोलि बिहानको 1:59 सम्म, त्यसपछि वृश्चिक राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज मध्यरात्रिपछि भोलि बिहानको 1:59 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:19 सूर्यास्त बेलुकाको 6:43 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत, गौतम बुद्ध जयन्ती, कूर्म जयन्ती, चण्डी पूर्णिमा, गोरखनाथ जयन्ती, वैशाख स्नान समाप्ति, घाटो नृत्य विसर्जन, उभौली पर्व, बन्दिकापुरमा चण्डेश्वरी रथयात्रा, स्वायाह पुण्य, रानीकोट श्री बाघ भैरव पर्व, ललितपुर गोटी खेल, बैतरणी धाम स्नान, भद्रा बिहानको 8:37 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 6:59 देखि बिहानको 8:40 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:21 देखि मध्याह्नको 12:01 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:19 देखि बिहानको 6:59 सम्म चर्लाभ अमृत बेला अपराह्नको 1:42 देखि बेलुकाको 6:44 सम्म। शुभ बेला प्रातः 8:40 देखि प्रातः 10:21 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौं भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौं भावमा मीन राशिमा शनि शुक्र, चन्द्रमादेखि सातौं भावमा मेष राशिमा सूर्य र बुध, चन्द्रमादेखि आठौं भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि दशौं भावमा कर्कट राशिमा मंगल, चन्द्रमादेखि 11औं भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा प्रणय प्रसङ्गका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरू दम्पति बीचमा सम्बन्धमा केही सुधारको संकेत देखिन्छ अथवा तपाईहरूमा कहीँ न कहीँ सकारात्मक सोच आउन सक्छ अथवा तपाईबाट जस्तै प्रेमी प्रेमिकाका बीचमा केही खटपट भइरहेको थियो अथवा दम्पति बीचमा खटपट भइरहेको थियो भने पार्टनरमा आज केही मात्रामा भए पनि सकारात्मक सोच आउन सक्छ भन्ने खालको संकेत हो। हजुरहरूले अभिभावक वर्गसँग घुलमिल भएर काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। अभिभावक वर्गलाई तपाईहरूले खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज विशिष्ट व्यक्तिको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्नेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज प्रशंसा पुरस्कार प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्नेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा केही रमाइलोपन तपाईमा आउन सक्छ। परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल हुन सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले घरायसी प्रयोजनका लागि कुनै पनि सरसामग्रीहरू किन्न सक्ने अथवा भोग विलाससँग सम्बद्ध कुनै पनि सामग्रीहरूको प्रयोग तपाईहरूले गर्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। पार्टनरसिपमा कुनै पनि काममा अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले आफूले कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ अथवा कसैलाई सहयोगीको रूपमा लिँदै हुनुहुन्छ भने नराम्रो समय छैन। आज मनोरञ्जनमा तपाईहरू भुलिन सक्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। आज रमाइलो यात्राको सम्भावना हो। जस्तै कतै यात्राका लागि तपाईहरू निस्कँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि पनि देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कृषि, पशु पालन आदिमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज घर गृहस्थमा गृहिणी वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले पनि गृहिणी वर्गले विशेष सकारात्मक सोच राख्न सक्ने खालको समय पनि रहन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरूको प्रभाव रहन्छ भन्ने समय हो भने तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि पनि राम्रो समय हो। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय देखिन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल हो। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा केही समस्याहरू परिरहेको थियो भने त्यो समस्याको समाधान पनि हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। अरूभन्दा तपाईहरू एक कदम अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले आर्थिक रूपमा विशेष अगाडि बढ्न सक्ने खालको समय हो। जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ गुलाबी रङको प्रयोग गर्नुहोला। आज अध्ययनमा विशेष जोड दिनुहोला। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि पनि राम्रो समय रहन्छ। विशेषतः हजुरहरूले आत्तिन चाहिँ हुँदैन। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि। इष्ट देव भौम देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि आज हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहन्छ। तपाईहरूले आज अरूलाई आफ्नो काममा खटाएर पनि लाभ लिन सक्ने समय हो। केही चुनौतीहरू आइपर्छ। चुनौती र परीक्षणका रूपमा आजको दिन पनि तपाईहरूका लागि देखा परेको छ, तर चुनौतीहरूलाई चिर्दै हजुरहरू अघि बढ्न सक्नुहुनेछ। सामान्यतया मनमा लागेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुनेछ। कुनै पनि वाद विवादबाट हजुरहरू टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। कुनै पनि स्थितिमा आफूले फस्ने काम नगरेर आफूले जागरुक हुने प्रयास गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। मुद्दा मामिला अथवा कुनै पनि झै झगडा आदिबाट तपाईहरू दूर रहने प्रयास गर्नु राम्रो हुनेछ। दैनिकीमा केही परिवर्तन पनि आउन सक्नेछ। तपाईहरूले चाहिँ आफन्त मित्रवर्ग आदिबाट साथ प्राप्त गर्ने भएका कारणले गर्दा विशेष लाभ पनि लिन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू जागरुक भएर अगाडि बढ्न सक्नुहुनेछ। साझेदारी रूपमा तपाईहरूले काममा अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले पनि सवारी साधन आदिको प्रयोगबाट विशेष लाभ लिन सक्नुहुनेछ अथवा तपाईहरूले सवारी साधन आदिको प्रयोग गरेर अथवा त्यसैबाट चाहिँ आफूले जीविका चलाउँदै हुनुहुन्छ भने नराम्रो समय होइन। आज कतै यात्राको सम्भावना पनि तपाईहरुका लागि, जस्तै कसैले योजनाहरू बनाउनु भएको छ भने टाढा टाढा जान सक्ने सम्भावना पनि रहन्छ। आज बन्द व्यापार आदिमा तपाईहरुको अलि जागरुकता रहन सक्छ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने विशेष खटेर अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक प्रयोजनका लामा अथवा छोटा दूरीका यात्राहरूमा पनि तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। घरायसी कुनै पनि कामधन्दा आदिमा तपाईहरुको सक्रियता बढ्न सक्छ। तपाईहरु घरायसी काममा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ। आज जति पनि तपाईहरु तनावमा पहिलेदेखि परिरहने महानुभावहरू हुनुहुन्थ्यो, हजुरहरूमा पनि केही न केही सकारात्मकता आउन सक्छ। तपाईहरुमा सकारात्मक सोचको विकास हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ भने कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि हो। तपाईहरुलाई प्रसिद्धि मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। खानपानमा विशेष तपाईहरुले ध्यान दिन सक्नुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित विविध समस्या आदिलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ। जस्तै स्वास्थ्यमा केही समस्या आइरहेको थियो, स्वास्थ्यमा तपाईहरुलाई केही पीडा परिरहेको थियो भने नराम्रो समय होइन। आज न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्ने खालको संकेत पनि देखिन्छ। कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट तपाईहरु अलिक टाढा रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। आज निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यामा केही सुधार आउन सक्नेछ। खेल क्षेत्रमा तपाईहरुको रुचि जागृत हुन सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुको जस्तै क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा तपाईहरु जस्तै कृषि क्षेत्रमा रहनेका लागि पनि राम्रो समय हो। पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि विशेष राम्रो हुनेछ। वैदेशिक प्रभाव तपाईहरुमा राम्रो रहन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। त जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले अध्ययनबाट विशेष लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहन्छ। नोकरी क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। शुभ समय तपाईहरूका लागि पनि रहन्छ। बन्द व्यापारमा रहनेहरूका लागि पनि उत्तम भाग्यबल रहेको छ। तपाईहरूले पनि निलो रङको प्रयोग गर्दै अघि बढ्नुहोला। विशेष तपाईहरूलाई सफलता मिल्न सक्छ। लाभयुक्त समय छ, आफूले खट्ने प्रयास गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि खोज अनुसन्धानमा तपाईहरुको ध्यान ज्यादा लाग्न सक्छ। अलिकति केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने भाव तपाईहरुमा जागृत हुन सक्नेछ। तर घरिघरि डर र त्रास पनि तपाईहरुमा रहन सक्नेछ। आज मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। आज तपाईहरुले सही निर्णय अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको समय हो। महत्त्वपूर्ण ठाउँमा तपाईहरुले आफ्नो बोली बिकाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको चिन्तन र उपायले काम गर्न सक्छ। तपाईहरुले सही ठाउँमा सही चिन्तन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज सहयोगीहरूले तपाईहरुलाई काममा साथ दिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। आज सन्तति वर्ग आदिबाट केही खुसीका खबरहरू तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। विगतमा गरेको परिश्रमको राम्रो प्रतिफल तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि रोकिएका कुनै पनि कामहरू तपाईहरुले बनाउन सक्नुहुन्छ। पहिलेदेखि आफूले गर्न नभ्याएका कुनै पनि कामहरू तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विशेष सभा समारोह आदिमा तपाईहरु सहभागी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आम्दानीका मार्गहरू खुल्ला रहन सक्छ भन्ने खालको समय तपाईहरुका लागि हो। सही ठाउँमा सही काममा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। मान सम्मान आदिमा वृद्धि हुन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। बौद्धिक चिन्तन र विचारले धेरै व्यक्तिलाई तपाईहरुले आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। अरूबाट आफूले केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले आज मन प्रसन्न बनाउन सक्नुहुन्छ। तपाईहरुका प्रशंसकहरू बढ्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। प्रेम र प्रणयतर्फ तपाईहरु आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। मेहनत गरेमा तपाईहरुले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। लेखन कार्यमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। पठन पाठन आदिमा विशेष तरिकाले तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। विशेष रूपमा तपाईहरुले केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। अरूको उद्धारार्थ, अरूको खुसीका लागि तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले अरूबाट केही शिक्षा पनि प्राप्त गर्न सक्नुहुनेछ। केही ज्ञान तपाईहरुले बटुल्न सक्नुहुनेछ। तपाईहरुले आफूले माया गर्ने मान्छेलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ र मन पराएका व्यक्तिलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा तपाईहरुलाई खुसी मिल्न सक्छ, तपाईहरु प्रसन्न रहन सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरुले आजको दिनमा आफूले कोही पनि नजिकैका व्यक्ति आदिका समस्यालाई हल गर्नका लागि जागरुक हुनुपर्ने खालको समय पनि रहन्छ। तपाईहरुले हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा विशेष सक्रिय हुनुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु खुसी हुन सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरुलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रबाट विशेष लाभ मिल्न सक्छ। वैदेशिक क्षेत्रका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरु खुसी हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले विशेष लाभ प्राप्त गर्न सक्ने खालको समय हो। गृहिणी वर्गका लागि राम्रो समय हो। आज उत्तम भाग्यबल वैदेशिक क्षेत्रमा रहनेलाई देखिन्छ भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो समय हो। विद्यार्थी वर्गबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नोकरी आदिमा विशेष रूपमा तपाईहरुले ध्यान पुर्याएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। नआत्तिनु होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ, तर आज अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरुलाई पूर्ण नराम्रो नै हुने खालको समय चाहिँ होइन, मध्यम फलदायी समय तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले मन विचलित नबनाइकन स्थिर तरिकाले कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। विशेष आफूले गरेको काम धन्दा र प्रयासबाट तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। तपाईहरुले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका लागि विशेष राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू कतै घरभन्दा अलि टाढा रहेर काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आकस्मिक रूपमा तपाईहरू सफल बन्न सक्ने खालको संकेत पनि देखिन्छ। तर तपाईहरूले सोच्दै नसोचेको ठाउँबाट तपाईहरूलाई राम्रो हुन सक्नेछ। विशेष रूपमा तपाईहरूले आफूभन्दा अलिक टाढा रहेका व्यक्तिहरूसँग सही सम्पर्क बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले सही ठाउँमा सही चिन्तन मनन गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि माता पिता वा आफन्त आदिसँग घुलमिल हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पूर्ण निराश भइरहनु राम्रो हुँदैन। केही जिम्मेवारी पनि तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। डुबेको धन तपाईहरूले उकास्न सक्नुहुनेछ। विशेष रूपमा दौडधुप तपाईहरूको हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले विशेष ठाउँमा जमघट गर्न सक्नुहुन्छ। भोज भतेरमा विशेष सहभागी बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। केही खानपानमा चाहिँ भोज भतेरमा अगाडि बढे तापनि विशेष होस चाहिँ पुर्याउनुपर्छ। आज थोरै सानो तरिकाले पनि तपाईहरूको स्वास्थ्यमा केही असर पुग्न सक्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। पाचन प्रणालीमा केही समस्या तपाईहरूमा देखिन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले कुनै पनि बाध्यात्मक परिस्थितिबाट बाहिर निस्कने प्रयासमा लाग्नुपर्ने हुन्छ। तपाईहरूले पर पाहुना आदिको आगमनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। सकारात्मक संकेत तपाईहरूलाई प्राप्त हुन सक्नेछ। तपाईहरूले घर जग्गा अथवा आफन्तका कुनै पनि समस्या आदिमा तपाईहरू रुमल्लिनुपर्ने अवस्थाहरू आउन सक्ने खालको संकेत चाहिँ हो। तर जुन घर घडेरीसँग सम्बन्धित केही समस्याहरू थियो यसमा बिस्तार बिस्तार सुधारको संकेत तपाईहरूमा देखिन्छ। तपाईहरूले पशुपालन व्यवसायमा विशेष संलग्न रहनुपर्ने अवस्था पनि आउन सक्छ। यदि तपाईहरू पहिलेदेखि यस्तै क्षेत्रमा हुनुहुन्छ भने खासै आत्तिन पर्दैन। जति पनि हजुरहरू छात्र छात्रा हुनुहुन्छ हजुरहरूका लागि खासै खराब समय होइन। तपाईहरूले आज सामान्य तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईहरूले जस्तै कुनै पनि परीक्षा अथवा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ अलिक गाह्रो पर्न सक्छ। आफ्नै हिसाबले अध्ययनमा चाहिँ तपाईहरूलाई ठिकै होला, तर कुनै पनि प्रतिस्पर्धामा चाहिँ त्यहाँ चाहिँ अलिक गाह्रो पर्न सक्छ कि भन्ने अवस्था चाहिँ आज रहन्छ। तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय विद्यार्थी वर्गका लागि हो भने तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले अलि बचेर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूका चाहिँ शत्रुहरू वृद्धि हुन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। आज नहतारिनुहोला, अलि तपाईहरूले धैर्य धारण गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै आफूले घरायसी काम धन्दा आदिमा खटिराख्नु भएको छ भने गृहिणी वर्गले अलि रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। ससानो कुरामा आफू विवादमा पर्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हुन त दिन मध्यम फलदायी हो। पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष रूपमा तपाईहरूमा केही समस्याहरू पर्ने थियो भने त्यो समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने यस्तो अवस्था चाहिँ तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूले विशेष दाजुभाइ इष्टमित्र आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। समाजमा सम्मानित हुन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। चर्चित व्यक्तिहरूका साथमा तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ भने केही साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। परोपकारी काममा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। समाज सेवा गर्दा तपाईहरू प्रशंसित बन्न हुन्छ भन्ने खालको संकेत देखिएको छ। आज आत्तिन हुँदैन र हतारिन हुँदैन। सामाजिक र सांस्कृतिक क्रियाकलापमा तपाईहरू संलग्न भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूको मन घरिघरि दोधारे बन्न सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत पनि घरिघरि देखिन्छ। आज आत्तिनु चाहिँ हुँदैन। राजनीतिक क्षेत्रमा तपाईहरूको विशेष ध्यान केन्द्रित हुन सक्नेछ। सामाजिक प्रतिष्ठा तपाईहरूलाई प्राप्त हुन सक्छ। मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। विशेष रूपमा तपाईहरूको चाहिँ अलिकति मुड फ्रेस हुन सक्छ। सही ठाउँमा सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। कृषि, व्यवसाय र नोकरी गर्नेहरूका लागि खासै खराब समय होइन। सन्तोषजनक फाइदा तपाईहरूलाई मिल्न सक्नेछ। आम्दानीमा केही कमी नै आइहाल्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि होइन। आज आफूले प्रयासरत रहनुपर्छ। अरूको भलाइका लागि तपाईहरू जागरुक भएर अगाडि बढ्नुपर्नेछ। लामो समयदेखि नबनेका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले सबैसँग सहकार्य गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरूको दैनिकीमा केही परिवर्तन हुन्छ कि भन्ने खालको संकेत देखिएको छ। तपाईहरूको दैनिक जीवनमा भइपरि आउने विभिन्न समस्याहरूबाट पनि बच्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। उद्योगी, व्यापारी आदिका लागि नराम्रो समय होइन। आफूले उद्योग धन्दा, व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले सही ठाउँमा सही निर्णय दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। न्यायालयबाट हुने न्यायिक निर्णय हजुरहरूको पक्षमा हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आज कतै नयाँ ठाउँमा अगाडि बढ्ने सोच विचार पनि तपाईहरूमा आउन सक्नेछ। तपाईहरूका लागि उत्तम भाग्यबल पनि रहन्छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा विशेष लाभ प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई विशेष राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आत्तिन चाहिँ हुँदैन। जति धैर्य धारण गरेर अगाडि बढ्न सक्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले नोकरी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। विशेष तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ भने राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। आज तपाईहरूले अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय छ। प्रेम सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरू आफ्ना काममा अलि बढी व्यस्त रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। प्रतिष्ठा प्राप्त तपाईहरूले गर्न सक्नुहुनेछ। तपाईहरूले राम्रो मौका प्राप्त गर्न सक्नुहुन्छ। काममा अगाडि बढिरहँदा विशेष लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। वस्त्र अलंकार आदि तपाईहरूले खरिद गर्न सक्नुहुन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा विशेष ठाउँ ठाउँमा तपाईहरूले धन निवेशका लागि अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले लगानी गरेका कुनै पनि क्षेत्रमा पूर्ण खेर जान सक्ने खालको समय चाहिँ होइन। दिनले साथ दिएको छ, तर कुन ठाउँमा अगाडि बढ्दैछु, कस्तो ठाउँ हो, त्यो चाहिँ आफूले विचार गरेर अगाडि बढ्नुहोला। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्नेछ। तपाईहरूले विशिष्ट व्यक्तिसँग मित्रताको हात अगाडि बढाउन सक्नुहुनेछ। घुमघाम र भेटघाटको समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले मेवा मिष्ठान्न र विभिन्न परिकारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूमा आत्मविश्वास बढ्न सक्छ। तपाईहरूले सबैलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक जमघटमा तपाईहरूको मन रमाउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले सबैका लागि विशेष साथ दिन सक्नुहुनेछ। आज कतै लगानी तपाईहरूले गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुनेछ। आज तपाईहरूले बोली वचन अलि राम्रो अरूबाट प्राप्त गर्न सक्नुहुनेछ र आफूले पनि अरूलाई बोलेर प्रभावित बनाउन सक्नुहुनेछ। आफूले चिताउँदै नचिताएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। चेली बेटी कुटुम्ब आदिका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने देखिएको छ। कुनै पनि तपाईहरूले काम फत्ते गर्नु पूर्व विशेष होसियारीका साथमा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ। आमा, दिदी, बहिनी आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि बोलेर चाहिँ कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, जस्तै व्यापारी वर्ग हुनुहुन्छ भने अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। जति पनि हजुरहरूले जस्तै सभा समारोह आदिमा भाग लिइराख्नु भएको छ, आफूले केही कुराहरू त्यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। वनभोज जस्ता कार्यक्रममा तपाईहरू सहभागी बनेर अगाडि बढ्न सक्नुहुनेछ। स्वादिष्ट भोजन आदि ग्रहण गर्ने अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। खानपानमा विशेष तपाईहरूले सतर्कता अपनाएर अगाडि बढे राम्रो हुनेछ। तपाईहरूको दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले प्रेम प्रसङ्गमा रमाउन चाहँदै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। विशेष तपाईहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले खेल क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि नराम्रो समय होइन। तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गले पनि विशेष लाभ लिन सक्नुहुन्छ। घरायसी कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले स्वास्थ्यगत हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय हजुरहरूका लागि होइन। आजको दिनमा आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भने हजुरहरूलाई पनि अरूले साथ दिन सक्छन्, तपाईहरूलाई अरूले समर्थन गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। हरियो रङको प्रयोग गरे अझ राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्ने अथवा विशिष्ट व्यक्तिहरूले तपाईहरूलाई केही खुसी दिन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज तपाईहरूले चाहिँ व्यावहारिक बन्नुपर्ने खालको समय पनि हो। विशेष काममा सन्तोषजनक फाइदा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा हजुरहरूले कोही टाढा भएका आफन्त इष्टमित्र आदिको ज्यादा याद गर्न सक्ने खालको संकेत देखिन्छ। लाभदायक परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ।
धन निवेश गर्ने अनुकूलता तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। व्यावसायिक क्षेत्रबाट विशेष लाभ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले दैनिकीमा केही परिवर्तन गर्न सक्नुहुनेछ। दैनिकमा तपाईहरुले जस्तै आफूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने लाभयुक्त समय हो। खानपान आदिका क्षेत्रमा विशेष तपाईहरुलाई लाभ मिल्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। भ्रमण, पर्यटन, रमझममा विशेष तपाईहरुले ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। आजको दिनमा दान पुण्य आदिका क्षेत्रमा पनि विशेष तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। सही ठाउँमा सही तरिकाले तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। घर, परिवार, आफन्त, नाता गोता आदिबाट साथ र सहयोग तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। राम्रा अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज घरिघरि मन दोधार पनि हुनेछ, तर मन दोधार नबनाइकन काममा तपाईहरु सक्रिय रहनु राम्रो हुनेछ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेशको अवसर तपाईहरुलाई प्राप्त हुन सक्नेछ। आजको दिनमा हजुरहरूले घरायसी काम धन्दा आदिमा विशेष व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। आज अरूसँग तपाईहरुले घुलमिल भएर काममा अगाडि बढ्नुपर्छ, सबैसँग तपाईहरु चाहिँ अग्रसर रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। खेल क्षेत्रमा तपाईहरुको रुचि जागृत हुन सक्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष तपाईहरुले ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। वैदेशिक कुनै पनि काम धन्दा आदिमा तपाईहरुको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले खासै आत्तिन पर्दैन, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको हो। तपाईहरु जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुले अध्ययनमा विशेष तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ आज नयाँ नयाँ ज्ञानहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरुले सिप सिक्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। विलासी वस्तु तपाईहरुले प्रयोग गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने सबैको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरु जति समाजसेवी बन्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि हो। समाज सेवा गरेर अरूको मन आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। नआत्तिनु होला, आफूले धैर्य धारण गरेर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने ऊर्जम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिनु पर्ने खालको समय होइन। हजुरहरू आफूले अलि बढी ज्यादा क्रियाशील भएर सक्रिय भएर काममा अगाडि बढ्न सक्नुहुनेछ। तीर्थ व्रत र भ्रमणमा तपाईहरूले विशेष ध्यान दिन सक्नुहुन्छ। पर्यटन आदिमा विशेष तपाईहरूले ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले व्यक्तिगत आफ्ना इच्छाहरू पूरा गर्नका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू सचेत भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। सानातिना सरसामग्रीहरू हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ, खुसीको समाचार तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। परोपकारका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुनेछ। तपाईहरुको मन रमाउन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले केही रकमको कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। लेनदेनमा कुनै पनि विवादबाट तपाईहरु अलिक टाढा रहने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। यद्यपि तपाईहरुले आफ्ना समस्याको हलका लागि अलि बढी ज्यादा सक्रिय चाहिँ रहनुपर्छ। अरूले आफ्ना लागि के भन्दैछन्, कसो भन्दैछन्, यस्ता कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुन्छ। अनिश्चित जिम्मेवारी तपाईहरुले वहन गर्नुपर्ने खालको संकेत पनि देखिन्छ। आज अरूले आफ्ना समस्या आदिलाई चाहिँ हल गर्नमा पूर्ण सघाउँछन् भन्न अलि सकिन्न। तपाईहरुले कुनै पनि सट्टेबाजी आदिबाट जोगिनुपर्छ, आफू जोगिएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। सानातिना आफूसँग भएका कुनै पनि चाहिँ गल्ती कमी कमजोरीहरू छ भने यसलाई सुधार गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। विशेष रूपमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। आफन्त, इष्ट मित्र आदिबाट तपाईहरुलाई सपोर्ट आज पूर्ण प्राप्त हुन्छ भन्न अलि सकिन्न। तपाईहरुले खेल क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। कृषि, पशुधन आदिमा तपाईहरुको विशेष रुचि रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्छ। विशेष रूपमा तपाईहरुले हर्षोल्लासपूर्वक आफू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखिएका विभिन्न समस्या आदिमा केही सुधारको संकेत चाहिँ तपाईले पाउनुहुनेछ र वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय हो भनेर भन्न मिल्दैन। जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरुले हुन त घरिघरि बीचबीचमा समस्याहरू आइहाले तापनि समस्याको हल तपाईहरुले खोज्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले विशेष रूपमा अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरुले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको सामान्य रूपमा देखिएको छ। कता हो कता धेरै चाहिँ होइन, सामान्य तरिकाले चाहिँ तपाईहरुले अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। आज मध्यम भाग्यबल विद्यार्थी वर्गका लागि देखिन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ आज अलि कमजोर समय हो। तपाईहरुका चाहिँ शत्रुहरू ज्यादा वृद्धि हुन सक्छन्। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको संकेत देखिन्छ। अलि विचार पुर्याएर अगाडि बढ्नुहोला। आजको दिनमा शत्रुहरूबाट बचेर तपाईहरु काममा अगाडि बढ्नुपर्छ। शुभ अङ्क तपाईहरुको 3 अङ्क, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा अलि बढी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा तपाईहरुले आफूले गर्नै पर्ने काममा अगाडि बढ्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। विशेष रूपमा तपाईहरुले घरायसी काम धन्दा आदिमा विशेष खट्नुपर्ने अवस्था आउन सक्नेछ। पहिलेदेखि आफूले गर्न नभ्याएका काममा पनि अगाडि बढिरहँदा लाभ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। विशेष रूपमा तपाईहरुले लाभ प्राप्तिका लागि अलि बढी ज्यादा कसिएर लाग्नुपर्छ। हाँसखेल र मनोरञ्जनका लागि तपाईहरुले समय निकाल्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा अलि बढी ज्यादा तपाईहरुले चासो दिनुपर्छ। व्यावसायिक क्षेत्रमा तपाईहरुले खट्नुपर्छ भन्ने खालको समय हो। नियमित भोजनको अनुकूलता तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईको कामको प्रशंसा अरूले गर्न सक्छन्, तपाईको काममा अरूले केही सहयोग गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। बोल्दा हिँड्दा अलि विचार पुर्याउनुहोला। सही ठाउँमा सही निर्णयहरूलाई दिने प्रयासमा तपाईहरू लाग्नुपर्छ। गलत सन्देश दिने व्यक्तिहरूबाट अलि बचेर काममा अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू दोधारी बनिरहनु राम्रो हुँदैन। जिम्मेवारी तपाईहरूले वहन गर्नुपर्छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष रूपमा खटेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरू कुनै पनि महत्त्वपूर्ण काममा सहभागी बन्नुभयो भने राम्रो हुनेछ। आज दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। दैनिकीमा केही परिवर्तन पनि आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। शत्रुहरू तपाईहरूबाट परास्त हुन सक्छन्। आजको दिनमा शत्रुहरूको गतिविधिले केही असर पनि तपाईहरूलाई पार्न चाहिँ सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आज पहिलेदेखि आफूले गर्न नभ्याएका काममा नै तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। कसैले तपाईको अपमान पनि गर्न सक्छ, केही अपजस पनि तपाईलाई कसैले चाहिँ गराउन सक्ने प्रयास चाहिँ गर्छन्, तर अन्तिममा उनीहरूले नै हार खान्छन्, जित तपाईहरूको हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। प्रवास क्षेत्रमा तपाईहरू हुनुहुन्छ, आफू खटिराख्नु भएको छ भने तपाईहरूले खासै आत्तिनु पर्दैन भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर आफू अगाडि बढिराख्नु भएको छ, हजुरहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि मिल्नेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरूका लागि खासै खराब समय तपाईहरूका लागि होइन, तपाईहरूका लागि पनि राम्रो समय देखिन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि खासै खराब समय तपाईहरूका लागि होइन। सरकारी पद ओहदामा रहेर तपाईहरू काममा अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि तपाईहरूको वर्चस्व स्थापना हुन सक्नेछ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला, उत्तम भाग्यबल तपाईलाई पनि प्राप्त हुन सक्नेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय होइन, तपाईहरूका लागि पनि राम्रो समय रहन्छ। आज बन्द व्यापारमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता पाउनुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विशेष रूपमा अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने खालको संकेत देखिन्छ। तपाईहरूबाट कोही व्यक्ति टाढिएका छन् भने उनीहरूलाई खुसी बनाउन सक्ने खालको समय हो भने कर्म सिद्धिको समय तपाईहरूका लागि रहनेछ। समाजको नेतृत्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि रहन्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। साथी भाइ इष्ट मित्र आदिसँग तपाईहरूले चाहिँ भेटघाट गर्न सक्नुहुन्छ, सबैसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ।
खाद्यान्नका केही परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। मेवा मिष्ठान्न आदि प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। आज जग्गा जमिन आदिको कारोबारबाट विशेष तपाईहरूले फाइदा लिन सक्नुहुन्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। रोकिएका कुनै पनि काम धन्दा आदिलाई तपाईहरूले अगाडि बढाउन सक्नुहुनेछ। विशेष काम सुल्झाउने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले व्यवसायका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले गोपनीय तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले माता पिता र अभिभावक वर्ग आदिबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आज धेरै ठुलो आशावादी चाहिँ बन्नु हुँदैन, तर काम गर्दै जाँदा लाभ प्राप्त नगर्ने समय चाहिँ तपाईहरूका लागि होइन। हुन त पहिलेदेखि तपाईहरूलाई कुनै पनि मुद्दा मामिला लागेको थियो, कुनै पनि समस्या थियो भने त्यसमा पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दैनिकीमा तपाईहरूको परिवर्तन हुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले कुनै पनि मुद्दा मामिला आदिबाट अलि टाढा रहने प्रयास गरेर त्यसलाई सुल्झाउने प्रयास गर्नुभयो भनेदेखि दिन चाहिँ राम्रो हो, यसरी चाहिँ भन्न मिल्छ। तपाईहरूले नोकरी क्षेत्रमा आइपरेका विभिन्न बाधा व्यवधान र अप्ठ्यारा स्थितिहरूलाई सुल्झाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले श्रद्धापूर्वक कुनै पनि काममा सक्रिय रहनुपर्ने हुन्छ। आफ्नो भन्दा पनि अरूको काममा तपाईहरू जागरुक बन्न रुचाउनुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा पहिले आफूले केही निर्णय गर्नुभएको छ भने त्यसमा अलि अडिग भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय हुनुभयो भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। नआत्तिनुहोला। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। र हुन त खानपानमा पनि केही सुधारको संकेत देखिन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा खटिरहने महानुभावहरूका लागि नराम्रो समय होइन, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्नेछ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो, तपाईहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा लामो समयदेखि नबनेको काममा जागरुक हुने सोच विचार तपाईहरूमा आउन सक्छ। तपाईहरू अग्रसर भएर अघि बढ्न सक्नुहुनेछ। समाजसेवा गरेर अरूको तपाईहरूले चाहिँ केही न केही भलो गर्न सक्ने खालको संकेत पनि देखिन्छ। मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले कर्मप्रति समर्पण रहन पर्दछ। कर्मप्रतिको समर्पण भाव तपाईहरूमा बढ्यो भने तपाईहरूलाई राम्रो हुन सक्छ। कामको दायित्व तपाईहरूमा थपिन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो।
छर छिमेकमा सम्पन्न हुने धार्मिक अथवा कुनै पनि सांस्कृतिक गतिविधिमा तपाईहरू संलग्न रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। माता पिता र अभिभावक मान्यजन आदिको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले परोपकारी काममा अगाडि बढ्ने भएका कारणले गर्दा अरूको विश्वासको पात्र तपाईहरू बन्न सक्नुहुन्छ। अध्यात्म र दर्शनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले खोज अनुसन्धान आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। शैक्षिक क्षेत्रमा तपाईहरूको केही न केही चासो ज्यादा रहन सक्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले अध्ययनमा विशेष जोड दिँदै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि पनि रहन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले विशेष खटेर अगाडि बढ्दा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कृषि पशुपालन आदिमा तपाईहरूको चासो रहन सक्ने खालको संकेत पनि देखिन्छ। कृषि पशुपालन आदिका क्षेत्रमा विशेष रूपमा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले मान्यजन आदिबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। मान्यजन आदिबाट केही आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका काममा अगाडि बढ्दै गर्दाखेरि विशेष योजनाबद्ध तरिकाले अघि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले धर्म संस्कृतिको बचाउका लागि अलि समय दिनुपर्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। भाग्यले तपाईहरूलाई पनि केही न केही साथ दिन सक्ने खालको समय हो। प्रयत्नरत तपाईहरू रहनुपर्छ। तपाईहरूले आफूले प्रयत्नरत रहँदा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। खोज तथा अनुसन्धान आदिमा तपाईहरूले रुपैयाँ पैसा खर्च गर्न सक्ने खालको संकेत पनि देखिन्छ। हलुका खैरो खैरो, निलो अथवा हरियो कालो यस्ता प्रकारका रङहरूको प्रयोग गरेर अघि बढ्नुहुन्छ कुनै पनि काममा भने तपाईहरूमा थप ऊर्जा प्राप्त हुन सक्छ र हजुरहरूलाई विशेष राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरू दम्पति बीचका समस्यालाई हल गर्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। दम्पतिले एकले अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईका विरोधीहरू आज कमजोर रहन सक्छन्। तपाईको विरोध जसले गर्दैछ तिनै व्यक्तिहरू कमजोर रहन सक्छन् भन्ने खालको संकेत भएका कारणले गर्दा आफूले लक्ष्य प्राप्तिमा जमेर लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने समय हो। उत्तम भाग्यबल रहन्छ भने विदेशमा अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अलि बचेर काममा अगाडि बढ्नुपर्छ। हुन त अन्य ग्रहको स्थिति सुधारोन्मुख रहेको छ। तपाईहरूका लागि आज काम गर्दै जाँदा केही सकारात्मक सोच पनि आउँछ। सोमबार पनि हो, विशेष तपाईहरूले अलि जागरुक हुनु राम्रो हुनेछ। हुन त तपाईहरू घरिघरि आलोचनाको शिकार बन्न सक्ने खालको समय पनि हो। तपाईहरूले राम्रो काम गर्नुहुन्छ, अरूका लागि उद्धारार्थ चाहिँ अघि बढिराख्नु भएको छ भने पनि बीचमा केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा चाहिँ आइरहेको छ भने त्यसमा केही सुधार पनि आउन सक्छ। तपाईहरूले डराइरहनु, आत्तिरहनु राम्रो हुँदैन। विविध कठिनाई र चुनौती आदिको सामना गर्दै तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। पहिलेदेखि कुनै पनि समस्या तपाईहरूमा परिरहेको थियो भने त्यो समस्याको हलका लागि तपाईहरू जमेर लाग्नुपर्नेछ। तपाईहरू लगनशील हुन पर्दछ। धन, धर्म र भाग्यबलमा केही अभिवृद्धि हुन सक्छ भन्ने खालको संकेत प्रवास क्षेत्रमा रहनेहरूका लागि देखिन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफू काममा व्यस्त हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना तपाईहरुका लागि देखिन्छ। बाटो काट्दा अथवा गाडी हाँक्दा विशेष तपाईहरुले होस पुर्याउनुपर्छ। आज पनि लापरवाही गर्न हुँदैन। सानो लापरवाहीले आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने खालको संकेत आज पनि तपाईहरुका लागि देखिन्छ। तपाईको बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। हुन त झिना मसिना समस्याहरूबाट अलिक टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। तपाईहरूले कडा मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले अरूसँग अलिकति कहीँ न कहीँ अलग भएर आफ्ना काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ र अरूले तपाईलाई अलिकति एकल काँटे महसुस गर्छन् कि भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। हुन त कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा अरूको मद्दत लिने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज तपाईहरूले चाहिँ जस्तै धेरै ठुल्ठुलो रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनु होला। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। तपाईहरूले घरेलु समस्या आदिबाट टाढा रहने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। दाजुभाइ दिदी बहिनी आदिका बीचमा केही सामान्य समस्याहरू तपाईहरूमा आउँछ कि, केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आउँछ कि भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा पहिले नै फत्ते भइसकेका कुनै पनि कामप्रति तपाईहरूको ज्यादा चिन्ता रहन सक्छ, डर र त्रास रहन सक्छ भन्ने संकेत पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले काम गरिराख्नु भएको छ भने पनि त्यहाँनेरि तपाईहरूलाई घाटै हुने खालको समय त होइन, तर भने जस्तै धेरै ठुलो फाइदा पनि हुँदैन। भन्नुको मतलब मध्यम फलदायी समय तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई चाहिँ केही अप्ठ्यारो पर्न सक्छ, केही चुनौतीहरू तपाईहरूको जीवनमा आउन सक्नेछ। गृहिणी वर्गले अलि बढी ज्यादा तपाईहरूले चासो दिनुपर्छ। गृहिणी वर्गले आफ्ना काममा विशेष खट्नुपर्छ र आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, खानपानमा विशेष ध्यान दिनुपर्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज न्यून भाग्यबल भएको समय हो। तपाईहरूले अध्ययनमा अगाडि बढिरहँदाखेरि पनि बीचबीचमा केही समस्याहरू चाहिँ आइदिन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। नोकरी क्षेत्रमा तपाईहरूले अलि विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। न्यून भाग्यबल तपाईहरूका लागि रहन्छ भने जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको सामान्य सामान्यको समय भन्न मिल्छ। नआत्तिनुहोला, पहेँलो रङको प्रयोग गरे केही हदसम्म सुधार हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा तपाईहरूले 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।